आदरणीय दर्शकवृन्द, यहाँ तपाईँहरू अगाडि हेर्दै हुनुहुन्छ यो पूर्व पश्चिम महेन्द्र राजमार्ग। यहाँ हामी मंगलबारे मोरङको मंगलबारे भन्ने ठाउँमा आइपुगेका छौँ। मोरङको मङ्गलबारेबाट हामी आज तपाईँहरूलाई नयाँ राम्रो ठाउँ देखाउने कोसिस गर्दैछु। यो पूर्व गइरहेको गाडीहरू हो, पश्चिमबाट आइरहेको। अब यही ठाउँबाट हामी थोरै यता उत्तरतिर देखाउँछौँ। यो उत्तरतिर देखाइसकेपछि यो किसान चोक हो। यो मोरङको मङ्गलबारे भन्ने ठाउँको किसान चोक। मलाई तपाईँले अहिले हेर्दै हुनुहुन्छ। अब हामी तपाईँहरूलाई यहाँदेखि उत्तर लाग्दैछौँ। यो उत्तर लाग्नुभन्दा अगाडि तपाईँलाई मलाई असिस्ट गरिरहेको साथी अरविन्द चौधरी, हेलमेट झिक त भाइ, तिम्रो अनुहार अलिक राम्रो देखाऊ। हामी तपाईँलाई मेरो भाइ यहाँ चाहिँ अरविन्द चौधरी, उसले मलाई यो भटभटे चलाउनु मलाई सहयोग गर्दैछ। अब हामी यहाँदेखि तपाईँलाई म यो जाने बाटो देखाउनु खोज्दैछु। यो जुन रोड देख्दै हुनुहुन्छ तपाईँहरूले, यो रोडदेखि 24 किलोमिटर माथि, 24 किलोमिटर माथि चाहिँ रमिते भन्ने ठाउँ छ। त्यो रमिते भन्ने ठाउँको रमणीय स्थल देखाउनलाई तपाईँहरूलाई हामी जाँदैछौँ। तपाईँहरूलाई रमिते भन्ने ठाउँसँग पुर्याउने हामी जमर्को गरेछौँ। यसरी यो बाटोबाट, यो रोडबाट चाहिँ उत्तर लगभग लगभग तपाईँको चाहिँ 24 किलोमिटर माथि गइसकेपछि रमिते भन्ने ठाउँ पुगिन्छ। अहिले घडीले ठ्याक्कैसँगले 11:30 बजाएको छ। यो मेरो घडीले 11:30 बजाएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो 11:30 बजे हामी यहाँबाट उकालो लाग्दैछौँ। उकालो भन्दाखेरि उत्तर लाग्दैछौँ। यो किसान चोक मङ्गलबारे, मोरङको मङ्गलबारे किसान चोकदेखि उत्तर लाग्दैछौँ 24 किलोमिटर माथि। हामी 24 किलोमिटर माथि जाँदैछौँ। तपाईँहरूलाई म बिचबिचको बाटो देखाउँदै जानेछु। हामी किसान चोकदेखि उत्तर लागिसकेका छौँ। किसान चोकदेखि उत्तर यस्तो बाटो देखिन्छ। यो सानो सानो एउटा चाहिँ एउटा बजार जस्तै हो यो किसान चोक। यहाँ किसान चोकदेखि उँभो लागिसकेपछि हामी यहाँदेखि 24 किलोमिटर माथि, त्यहाँदेखि 24 किलोमिटर माथि गइसकेपछि त्यहाँदेखि थोरै ग्राभेल बाटो पर्छ अरे। हामी पनि पहिलोचोटि जाँदैछौँ। यो मङ्गलबारेको किसान चोक हो। यहाँ निर्माण सामग्रीको लागि, निर्माणको लागि सामग्रीहरू ओसार पसार गर्ने साधनहरू यहाँ राखिएको छ। अब तपाईँले यसको गाउँ हेर्नुहुन्छ भने अब गाउँ सुरु हुन्छ। यहाँदेखि उँभो गाउँ सुरु हुन्छ। आज पानी परेको छैन, अलिक धुनिएको छ, ठाउँ धुनिएको देखिन्छ। यो चाहिँ अब यसरी हामी यो गाउँको बाटो हुँदै, गाउँठाउँको बाटो हुँदै अगाडि बढिरहेको छौँ। हामी चोक चोकमा गएर तपाईँहरूलाई चोकको नाम पनि यहाँ चाहिँ उल्लेख गर्नेछौँ। अहिले हामी किसान चोकदेखि उत्तर लागिसकेका छौँ साथीहरू। तपाईँहरू युट्युब च्यानल दृष्टि पिएम हेर्दै हुनुहुन्छ। यो युट्युब च्यानललाई अन्तिमसम्म, यस दृश्यलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई म अथवा हामी एकदम रमाइलो रमाइलो ठाउँहरू देखाउने कोसिस गर्नेछौँ। अहिले हामी किसान चोकदेखि माथि लागिसकेका छौँ। आदरणीय साथीहरू, यहाँ नजिकै झुलुङ्गे पुल देखिन्छ। यो चाहिँ मङ्गलबारेको मोरङ मङ्गलबारेदेखि पूर्वपट्टि किसान चोक, किसान चोकदेखि थोरै माथि आइसकेपछि यस्तो खालको झुलुङ्गे पुल देख्न पाइयो। हामी तपाईँहरूलाई यस झुलुङ्गे पुलको दृश्य छायाङ्कन देखाउँदैछौँ, दृश्यावलोकन गर्नुहोला। यो झुलुङ्गे पुल कहाँबाट कहाँ जोडिने हो, म यहाँ बसिराख्नु भएको दिदी दाजुहरू हुनुहुँदो रहेछ। यो झुलुङ्गे पुल देखाउनुभन्दा अगाडि म उहाँहरूसँग सोध्न चाहन्छु, यो झुलुङ्गे पुलले कहाँदेखि कहाँ जोड्छ?
दाजु दिदी नमस्कार, आराम हुनुहुन्छ?
भाग्यमानी आरामै।
यो झुलुङ्गे पुल कति लामो छ?
लामो त थाहा छैन, नापेको
दाजु नमस्कार, नाम के पर्यो हजुर?
नमस्कार, मेरो असिलाल
असिलाल। असिलाल के?
ऋषिदेव।
ऋषिदेव। ओ भरे मुसर। पहिला कहाँ हो तपाईँको?
अहिले नै सिरुझार।
सिरुझार। यो पुल बनेको कति भयो?
4 साल होला।
त्यस्तै भयो होला।
यो पुल बनेको 4 साल भयो। यसले कता जोड्छ? कुन कुन बाटो कता कता जोड्छ?
एक सिमसार जानु बाटो।
यो संसार मात्रै हो।
ए सिमसार जाने बाटो यो। ए हजुर चाहिँ के थरी?
माझी।
ए माझी पर्नुभयो। घर हजुरको यो? ए के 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 पाउँछ तपाईँकोमा?
बियर चिसो अनि चटपटे पानीपुरी सेक्वा।
ए बियर, चिसो, चटपटे। ए म पनि गर्लफ्रेन्ड लिएर आउनु, पऱ्यो।
ल ल लिएर आउनु न।
ए उहाँ चाहिँ, उहाँ दाजु नमस्कार, तपाईँ हजुरको नाम?
मेरो चक्रहर माझी
ए के तपाईँकै हो यो घर?
हो।
ए दिदी र दाजुको रहेछ यो घर। एकदम खुसी लाग्यो तपाईँहरूकोमा चाहिँ म गर्लफ्रेन्ड लिएर आउँछु ल।
ल ल सेक्वा।
अहिले साथीहरू म तपाईँहरूलाई यहाँ पुल माथिबाट दृश्य देखाउन खोजिरहेको छु। यहाँ घरहरू छन्, यहाँदेखि पर सिमसार जोड्ने पुल रे यो। यहाँ चाहिँ पुल छेउमै एउटा होटल रहेछ। ए यसरी यो पुलबाट चाहिँ पुलको दृश्य चाहिँ पुलभन्दा झुलुङ्गे पुल एकदम यसरी देख्न पाइँदो रहेछ। कता गयो साथी त? यो सिमसार जोड्ने पुल। अरे मान्छे सुनसान छ। म तपाईँलाई यो झुलुङ्गे पुलमा परबाट एकजना भटभटेवाला आउँदैछ। यो भटभटेवालाले ठोकाउने हो कि भन्ने हो पिर भयो त। आमामामामामा। ल साथीले त यहाँ पुलमा रोकिसक्यो साथीले। म पनि यो झुलुङ्गे पुलको तपाईँहरूलाई म पनि हिँडेर देखाउने छु। साथीहरू हेर्नुहोस्, म पनि हिँड्दैछु। सम्भवतः यस पुलको हामी बिचमा आइपुगेका छौँ। यहाँको दृश्य अब अलिकति यो बिचको पुल बिचबाट हामी यता मासतिर हेर्दैछौँ। यो खोलाको सुन्दर सुन्दरभन्दा सुन्दर दृश्य तपाईँहरू देखिराख्नु भएको छ। त्यसै गरी यो पूर्व फर्काउँदैछु म। पूर्वतिर हाम्रो अरविन्द भाइ छ। अरविन्द भाइ पनि कडा भएर चाहिँ उभिरहेको छ। अनि यो चाहिँ दक्षिणतिर हामी हेर्दैछौँ। यो दक्षिणतिरको भाग हो। यहाँ पनि खोला बगिरहेको छ साथीहरू। तपाईँहरू खोलाको दृश्य देखिराख्नु भएको छ, सुन्दर खोलाको दृश्य। अब तपाईँलाई म यो झुलुङ्गे पुलको बिचबाट पूर्वपट्टि देखाउँदैछु। अलिक पर बस त भाइ, पर जाऊ त। यहाँ अरविन्द चौधरी भाइले चाहिँ एकदम राम्रो पोस्ट दिँदैछ साथीहरू। यहाँदेखि उता चाहिँ जङ्गल छ। यो जङ्गलदेखि पर सिमसार छ। सिमसारलाई पनि कुनै दिन तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। त्यो सिमसारमा चाहिँ सेकुवा, सुँगुरको सेकुवा एकदम खतरनाक पाक्छ भन्ने सुनेको छौँ। ल साथीहरू, यो पुलबाट चाहिँ हामी अहिले बिदा हुन्छौँ। फेरि हामी अगाडि जाँदैछौँ। हामी यहाँदेखि गइसकेपछि चाहिँ तपाईँहरूलाई हामी के अरे भाइ ठाउँको नाम
रमिते।
रमिते हामी देखाउनेछौँ।
त्यो ठाउँमा हो घन्टे।
साथीहरू हामी अहिले गुप्ती भन्ने ठाउँमा आइपुगेका छौँ। हामी किसान चोकदेखि मोरङको किसान चोक तल हाइवेदेखि, महेन्द्र राजमार्ग हाइवेदेखि हामी उत्तर गुप्ती भन्ने ठाउँमा आइपुगेका छौँ। गुप्तीको ठाउँ चाहिँ यस्तो रहेछ, जङ्गलै जङ्गल मास्टरपट्टि रमाइलो हरियो भरियो। बाटो चाहिँ तपाईँको अहिले पनि विकास भएको रहन्छ। यो विकास भएको भए चाहिँ जाति हुन्थ्यो साथीहरू। यहाँ रोड बनिसकेको छैन, रोड बन्ने क्रम जारी छ, पिच बनिसकेको छैन। यो चाहिँ गुप्ती भन्दो रहेछ साथी हो। हाम्रो गुरुजी यहाँ चाहिँ बुझाइराख्नु भएको छ। गुप्तीको अनुहार चाहिँ ऐनामा देख्न सकिन्छ। यो गुप्ती पनि देखायौँ साथीहरू। हामी अलिक अगाडि गइसकेपछि अरू ठाउँ पनि देखाउनेछौँ साथीहरू। यो ठाउँ अहिले हामी कत्ले भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँको नाम चाहिँ कत्ले रे। रोड अझै पनि कच्ची छ, हामी पक्की रोडमा पुगेको छैन, पुगिन्छ कि पुगिँदैन थाहा छैन। यसलाई चाहिँ कत्ले भन्दो रहेछ। यो रमाइलो ठाउँ रहेछ एकदम। यो कत्लेको एउटा चोकमा आइपुगेका छौँ। नाम सुनेर हैरान नहुनुहोस् साथीहरू, यो कत्ले भन्ने ठाउँ हो। साथीहरू, हामी यहाँ कत्ले भन्ने ठाउँमा आइपुगेका छौँ। यो यहाँ चाहिँ संस्कार अनुसारको यो चाहिँ चिहान जस्तो छ। यहाँ हामी कसको यो समाधि स्थल हो, यो समाधि स्थल हामी देखाइरहेका छौँ। निकै भव्यताका साथ यो सपरिवारै जस्तो देखिन्छ। यो समाधि स्थल हामी जानकारी लिने कोसिस गर्ने थियौँ, तर अहिले यहाँ कोही मान्छे देखिँदैन। यो धर्मगुरुको हुनुपर्छ मेरो विचारमा। थोरै यहाँ बुझ्ने कोसिस गर्छु म। यो चौतारो बनाएको छ। यहाँ तामाङको 18 असार 1 गतेका दिन जन्म भई वैशाखमा खसेको भने चाहिँ यहाँ उपन्यास तामाङहरूको यो तपाईँको के भन्छ यो गुम्बा अनुसारको यो समाधि स्थल बनाएको रहेछ। साथीहरू, हामी अगाडि बढ्ने क्रममा छौँ। यता के चोक भनेर कान्छ यसलाई। यस हामी उत्तर उत्तर बढिरहेका छौँ, उत्तर जाने क्रममा छौँ हामी। यहाँ अगाडि खोला देखिन्छ। यहाँ बालाई अलिकति सोध्नुपर्छ ल। यो मिक्लु खोला रहेछ। दाजु नमस्कार। दाजु, यो मिक्लु खोला प्रदेश सरकारद्वारा निर्मित भन्ने पुल रहेछ।
हजुर हो त,
दाजु, यहाँदेखि उता चाहिँ कता जानुपर्छ हामी?
जानु पर्ने कहाँ?
रमिते अझै माथि जानु पर्यो?
माथि यो माथि जङ्गल कटर माथि गाउँ निस्केर अझै उता।
ए, यो जङ्गल जङ्गलै जङ्गल छ अब।
अब यहाँबाट ऊ जङ्गल जङ्गल छ, 10-15 मिनट 10 मिनट जति लाग्छ होला गाडीमा जङ्गलमा।
हजुर।
अनि माथि गाउँ निस्किन्छ, अनि गाउँ गाउँ हुँदै गएपछि माथि गएपछि अर्को सानो खोलो बगेर आउँछ, अनि मात्रै रमिते त लाग्छ
ए, कति किलोमिटर माथि पर्छ दाजु यहाँदेखि?
यो किसान चोकबाट 10 किलोमिटर त त्यो अब गाउँसम्म भयो भने त्यहाँदेखि उँभो पनि छ होला 4-5 किलोमिटर कति।
ए ल दाजु, ल धन्यवाद दाजुलाई। हामी मिक्लु खोला पार गरेर अब चाहिँ उँभो जाँदैछौँ।
साथीहरू, रमाइलो बाटो छ, रमाइलो रमाइलो घमाइलो छ। यहाँ तल पानी बगिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई अझ रमाइलो ठाउँ घुमाउने पुऱ्याउने हाम्रो लक्ष्य छ। आज तपाईँहरूलाई सुन्दर सुन्दर ठाउँ, यो हामी जङ्गल प्रवेश गरिसकेका छौँ। यो सुन्दर जङ्गल प्रवेश गरिसकेका छौँ हामी यसरी।
हजुर, रमिते त टन्नै लाग्छ होला, हेर्नु न।
रमिते पुग्नु
अब म त हिँडेर मात्रै गएको, बस्न अहिलेसम्म गएकै छुइनँ है।
ल, यो चाहिँ मिक्लाजुङ पर्यो।
निक्ला।
ए साथीहरू, हामी अहिले मिक्लाजुङ आइपुगेका छौँ। मिक्लाजुङको यो गाउँमा आइपुगेका छौँ। माथि माथि बादल लागेको देखिन्छ साथीहरू। त्यो बादल लागेको ठाउँतिर पुग्नुपर्ने हो हामीले, होइन? अनि यो मिक्लाजुङको चाहिँ उसमा चाहिँ यहाँ रोपाइ सोपाइ भएर एकदम चाहिँ गरा गरामा चाहिँ सुन फलाउनु भएको रहेछ। यो मिक्लाजुङ गाउँपालिकामा आइपुग्यौँ साथीहरू। यो मिक्लाजुङ गाउँपालिकाको सुन्दर बस्ती, सुन्दर ठाउँ, सुन्दर सहर तपाईँहरू हेर्दै हुनुहुन्छ। यो मिक्लाजुङको चोक, मिक्लाजुङको के भन्छ यसलाई, गाउँ बस्ती हेर्दै हुनुहुन्छ मिक्लाजुङको। हामी उकालो उकालो लागिरहेका छौँ साथीहरू, मिक्लाजुङदेखि माथि माथि लागिरहेका छौँ। यो मिक्लाजुङको घर घरे भन्ने ठाउँ हो साथीहरू। तपाईँहरूले सुन्दर ठाउँ देखिराख्नु भएको छ। ठुलो ठुलो गरा भएको, खेतहरूको गरा भएको मिक्लाजुङ घर घरे भन्ने ठाउँमा साथीहरू। यो हामी उकालो कुद्दैछौँ, ठाडो ठाडो उकालो कुद्दैछौँ। यहाँदेखि चाहिँ पुरै ठाडो पर्दो रहेछ, साङ साङ पनि रहेछ यो ठाउँ, एकदम उकालो उकालो छ साथीहरू। मिक्लाजुङको घर घरे भन्ने ठाउँ हामी उकालो चढिरहेका छौँ। यो चाहिँ मिक्लाजुङ गाउँपालिकाको कार्यालय रहेछ साथीहरू। यहाँ मिक्लाजुङ गाउँपालिकामा हामी आइपुगेका छौँ। यहाँ ठुलो पानीको जुन स्रोत पनि रहेछ। यहाँ कोला खेतीमा आइपुग्यौँ। कोला खेती भइरहेको रहेछ यहाँ टन्नैसँगले।
पानी आउनु लाग्यो।
नमस्कार, यो के ठाउँमा आइपुग्यौँ? यो सामुदायिक विद्यालय रहेछ। यो चाहिँ बालिका सामुदायिक विद्यालय,
कालिका हो त, कालिका हौ।
मिक्लाजुङको बालिका कालिका रहेछ साथीहरू। अलिकति आँखा ठाडोबाट गाह्रो भयो। यो मिक्लाजुङदेखि झन् उकालो पऱ्यो साथीहरू। यहाँ उकालो सुरु भयो। धोबिनी बजार भन्ने ठाउँ रहेछ साथीहरू। यो धोबिनी बजार आइपुगेछौँ हामी। हामी रमिते जाने क्रममा, चिसो खानु जाने क्रममा हामीले बाटोहरू धोबिनी बजार पनि कान्छ के अरे चेन चेक गरौँ, फेरि भरे पुगेन भने त गाह्रो हुन्छ। यहाँ हामी राज मोटरसाइकल ग्यारेजमा आइपुगेछौँ साथीहरू। यहाँ चाहिँ तपाईँहरू तपाईँहरू यदि माथि जाँदै हुनुहुन्छ भने यो राज ग्यारेजमा आएर चाहिँ आफ्नो गाडी चेकअप गराउनु होला। हामी पनि गराउनु खोज्दैछौँ। तपाईँ पनि चेक गराउँदै हुनुहुन्छ सर?
हजुर हजुर सर, माथि हिँडेको है।
ए हजुर हजुर, माथि हिँड्नुभएको?
माने हो।
ओ कुन ठाउँ? रमिते नै हो?
रमिते नै हो।
साथीको नाम?
मेरो उद्धव अधिकारी, उर्लाबारी।
उद्धव अधिकारी। कहाँबाट आउनुभयो? ओर्लारीबाट आउनुभएको रहेछ। हामी पनि यो चेक गरेर जाउँ भनेर।
हजुर सर।
साथीहरू तपाईँहरू देखिराख्नु भएको छ, यो राज मोटरसाइकल ग्यारेजको पनि आज विज्ञापन गरिदिउँ। यहाँ आएर चाहिँ तपाईँहरूले
के छ ब्लकको नाम?
दृष्टि पिएम, हजुर, यहाँ धामाधुम बनाउँदै हुनुहुन्छ।
दृष्टि पिएम।
हाम्रो पनि चेक गरिदिनु पऱ्यो सर त्यहाँ। ल, हाम्रो राज ग्यारेजमा सबै कुराको सुविधा छ, तपाईँहरू आएर चेक गरेर मात्रै उभो लाग्नु होला। हजुर, हेलो साथी, नमस्कार। साथी बोल्नु भएन हामीसँग। साथीको नाम के हो? साथी बोल्नु भएन। नबोल्ने हो? बोल्नुहुन्न हो? बोल्नुहुन्न? बोल्नुहुन्न? ए के हो साथीको नाम?
ठिकै छ, ठिकै छ।
हजुर ठिकै हुनुहुन्छ? उहाँ तपाईँको नाम के हो? तपाईँको नाम के हो भन्नु न।
मामा मामा
हजुर हो? ए तपाईँको नाम चाहिँ मामा? ए
म त
अँ भाइ।
भाइ बडा
हजुर
भाइ बडा न
हजुर। अनि तपाईँको घर कुन हो? तपाईँको घर कुन हो?
मामा त
यो मामा नमस्ते गरिदिउँ न।
मामा
नमस्ते मामा। यो मामा हो? ए ल, मामालाई नमस्ते गरिदिनु भयो होइन? अँ ओ चुप्पा पनि गरिदिनु। ओहो,
ल, कति वर्षको पुग्यो?
कति वर्षको हुनुभयो तपाईँ? ए होइन, यो यी तपाईँको अनुहार देखाएको हो।
के
गर्ने बेलामा नि काट्ने अवस्था भएको छ।
हजुर, ए हो र?
अब टाइट गर्ने भने ठाउँै छैन कि लास्ट।
ए जे होस् पुग्छ, हामी पुगेर आउँछौँ। ए कति रुपियाँ दिनु पऱ्यो सर? 10 रुपियाँ मात्रै? अब साथीले सस्तो भन्नुभयो, देऊ त। त्यो 50 रुपियाँ देऊ न, भरे गरौँ न। छोडिदिउ, छोडिदिनु, राखिदिनु। ए राखिदिउ, देऊ न त्यो।
के खाने? बिस्कुट खाने? लु बिस्कुट दिनु। खाने हो? लु एउटा दिनु नि। लु लु बाबु, खानेकुरा लातले नहान्नु ल। कसरी? लु।
आदरणीय साथीहरू, हामी उकालो लागिरहेछौँ। उकालो माथि पहाड जो तपाईँले देखिराख्नु भएको छ, त्यो पहाड पुग्नुपर्ने हामीले। चिसो चिसो मौसम सुरु भइसकेको छ। मौसम चिसो सुरु भइसकेको छ। यो चिसो मौसम अनुसार एकदम माथि झन् चिसो होला, रमाइलो होला भन्ने हामीलाई लागिरहेछ। हामी उँभो लागिरहेछौँ, लागिरहेछौँ, निरन्तर लागिरहेका छौँ। माथि बादल देख्नु भएको छ, हुस्से कुहिरो देख्नु भएको छ। त्यो ठाउँसम्म पुग्ने हाम्रो कोसिस हो। अलिअलि पानी पनि पर्ला पर्ला जस्तो पनि भइरहेछ। साथीहरू, तपाईँहरूले माथि पहाड देखिसक्नुभयो। यही पहाडको चाहिँ फेदतिर छौँ हामी। यो चिसो चिसो मौसममा चिसो खान, के अरे गर्मी मौसममा चिसो खान आइयो हामी। यो पहाड, यो मौसम, यो झरना।
पानी पर्न थालिसकेको छ साथीहरू। यहाँ रोड चिसो भइरहेको देखिराख्नु भएको छ। कलकल पानी बगिरहेको छ साथीहरू। ड्राइभर बन्द रहेछ नि। माथि पहिरो पनि देख्न सक्नुहुन्छ साथीहरू, पहिरो आइरहेछ, बादल परिरहेछ। साथी आउनुहोस् है। हामी एउटा बस बिसाउने ठाउँमा आइपुगेका छौँ। एकछिन यहाँ पानी परे जस्तो भइरहेछ। तपाईँले यहाँबाट अरू दृश्यहरू पनि देखाउने कोसिस गर्नेछु। यहाँ माथि माथि तपाईँले हेर्न सक्नुभयो। नमस्कार नानीहरू, कहाँबाट आउनुभयो?
नमस्कार अङ्कल, हामी यही माथि रम्तेको।
रमितेबाट आउनुभयो। नाम के पर्यो बाबा?
आइसा राई, दिप्सिका राई, दिप्सिका राई।
आइसा राई। तपाईँको? हजुर, दिपशिखा राई। तपाईँ रमितेको?
हजुर, घर हिँडेको।
कहाँ हिँड्नु भएको? रमिते हिँड्नु भएको? ला हिँड्दै।
आज हिँड्दै जान मन लाग्यो अनि
ओ my God, कति टाढो पर्छ यहाँदेखि?
टाढै छ, धेरै टाढो हिँड्दै जानलाई त।
कति टाढो? ला बर्बाद भएछ साथीहरू। यो बादल आइरहेछ, केही देखिँदैन तल तल। अप्ठ्यारो छ तपाईँहरूलाई देखाउनलाई पनि। यो माथि डाँडाहरू देखिराख्नु भएको छ। तपाईँहरूलाई यही देखाउनको लागि ल्याएको हो, देखाउँदैछौँ हामी। एकदम यो माथि, योभन्दा पनि माथि जानुपर्ने छ साथीहरू। यस्तो आनन्दको मौसम, आनन्दको पहाड, चिसो मौसम। हाम्रो यात्रा तपाईँहरूसँग, हाम्रो यात्रा तपाईँहरूसँगै छ। तपाईँहरू टाढो भए पनि मन नजिक छ। भौगोलिक रूपमा टाढो भए पनि हामी नजिक छौँ। तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल दृष्टि पिएम। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। आमामामा, के साह्रो उकालो।
दुई गियरमा त रुँदैछ, तलबाट एक गियरमा कुदाउनु पर्छ।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई म सुन्दर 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 ठाउँ देखाउँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम मनमोहक र सुन्दर ठाउँ। म यो ठाउँलाई अलिकति जुम गरेर देखाउने कोसिस गर्छु।
मुनि पहिरो गएको ठाउँ।
टाढो भए पनि मैले जुम गरेर देखाउने कोसिस गरिरहेको छु। यहाँ तल म उभिएकोदेखि मुनि यस्तो भिर छ। यो भिरबाट खस्यो भने चाहिँ कोही पनि बाँच्ने अवस्था छैन। यो हामी आउने बाटो हो, हामी आउने बाटो हो साथी हो। यहाँ पानीको कुनै कमी छैन। यहाँ मैले धेरै दिन पछाडि यहाँ पुतली नाचेको देखिरहेको छु। आम्मामा पुतलीहरू त, यो चाहिँ पुतलीहरूको वासस्थान रहेछ। पुतलीहरू नाचेको धेरै दिन पछाडि देखेँ साथीहरू, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। पुतलीहरू नाचिरहेको छ। यहाँ पानी प्रशस्त रूपमा बग्दो रहेछ यसरी। अब हामी जानुपर्ने साथीहरू यहाँदेखि सिधै माथि त्यो देखिँदै गरेको डाँडातिर। अब पिच बाटो सिद्धियो, यहाँदेखि हामी पिच बाटो सिद्धिएर माथि लाग्दैछौँ। मेरो साथी अब यहाँ गाडी चढिसकेको छ। गाडी उकालो चढ्नु एकदम गाह्रो मानिरहेको छ साथीहरू। यो बाटो देखिराख्नु भएको छ, बाटो त ठुलो छ होइन, बाटो चाहिँ ठुलै हो। यो भिर पखरा, चिसो, बादल, वर्षा, यहाँ बिजुली चाहिँ छैन है साथी हो अहिले, बादल वर्षा चाहिँ छ। त्यो पर भित्ता देखिराख्नु भएको छ, के खेती हुन्छ थाहा छैन। हामी भन्दा पछाडि पछाडि साथीहरू आउँदै हुनुहुन्छ। यहाँ म पछाडिबाट देखाइरहेको छु। हाम्रो साथीहरू आउने क्रम जारी छ। बाटो चाहिँ यस्तो छ है साथीहरू। हामीलाई एकजना साथीले ओभरटेक गरिसक्नु भएको छ। हामी यो बादलको नजिक नजिक पुगिसकेका छौँ है साथीहरू। यहाँ एकदम नजिकै छौँ, बादलको नजिकै छौँ। यता चाहिँ भिर पाखा पहरा, आमामामामा सानो पहरा रहेछ त। यो बादलको नजिक पुगिसक्यौँ है साथीहरू। त्यो बाटो चाहिँ यता पो आउँछ जस्तो छ त। ओ साथी धिरो।
माथि पहाडको बाटो नै यस्तै।
आदरणीय साथीहरू, तल एकदम बादल लागिरहेछ, तल गाउँ देखिन्छ, गाउँ होइन सहर देखिन्छ। त्यो सहरलाई अलिकति जुम गरेर हेर्ने कोसिस गरौँ है त साथी हो। यस्तो देखिँदो रहेछ नजिकबाट हेर्दाखेरि। ल हेर्नुहोस् त साथीहरू, हामी यस्तो तलबाट आएको हो। अझै अब हामी यो तलबाट हामी यस्तो गरेर माथि हेर्दाखेरि यस्तो गरेर तपाईँलाई म माथि देखाउँदैछु। यो हामी जानुपर्ने रोड हो। फेरि यो पिच रोड भेटाइसकेको छौँ।
अनि यस्तो माथि गएर अब कहाँ पुग्नुपर्ने हो, हामी पनि पहिलोचोटि आएको हौँ। अहिले समय चाहिँ कति बज्यो भन्दाखेरि 12:30 क्रस गरिसकेको छ। यो बादल लागेको देशमा आइपुगेका छौँ साथी, हामी अगाडि लाग्दैछौँ। साथीहरू, हामी कुहिरोमा लुकिसकेका छौँ। हामी कुहिरो, यो बादल कुहिरो के भन्छ, यहाँ हामी लुकिसकेका छौँ। एकदम चिसो ठाउँमा आइसकेका छौँ। हामीले तपाईँलाई देखाउनु पर्ने दृश्य यिनै हो। हामी रमिते भन्ने ठाउँ आइपुगिसकेका छौँ। यो चाहिँ रमिते भन्ने ठाउँ रहेछ साथी हो। रमिते ठाउँ त्यसै रमिते भनेको होइन रहेछ, रमित लाग्दो रहेछ। हामी कुहिरोभित्र लुकिसकेका छौँ। टाढोको दृश्य देख्न सक्दैनौँ साथीहरू हामी। अहिले ओह्रालो सुरु भयो। यो चाहिँ के मन्दिर रहेछ, यो मन्दिर जाउँ न हौ। यहाँ हामीले छेउमै एउटा मन्दिर देखिरहेका छौँ। यो मन्दिरको दर्शन गर्नेछौँ हामी पहिला सर्वप्रथम त। तर यहाँ गेट लागेको जस्तो छ, गेट लागेको जस्तो छ त कान्छ। यहाँ हामीले मन्दिर त देख्यौँ, तर जाने कोसिसको बावजुद पनि जान सक्छौँ जस्तो लागेन मलाई। यहाँ ढोका लागिरहेको जस्तो छ। यो खुड्किलो रहेछ, यो खुड्किलो चढेर जाने कोसिस त गर्छौँ, बा जान मनाइ छ कि लेखेको त छैन। यो सम्भवतः एलम्बर राजा, एलम्बरको रहेछ साथी हो। सबैतिर बादल लागेको छ, एकदम अनकन्टर बादल लागेको छ। यहाँ एलम्बर राजाको पारुहाङ सुङ्नीमा भनेको रहेछ। यहाँ खोल्नु मिल्छ मिल्दैन, हामी खोल्ने कोसिस गर्छौँ, ढोका खोलेर प्रवेश गर्ने कोसिस गर्छौँ। पारुहाङ सुङ्नीमा नमस्कार, हामी तपाईँको चरणमा आयौँ। सुङ्नीमा पारुहाङको दर्शन गर्दै हामी तल, यो चाहिँ डाँडो थुम्को रहेछ, तल तल मान्छे बोलेको सुन्नु सकिन्छ, तर नजिकै चाहिँ बोलेको सुन्नु सकिँदैन साथीहरू। जम्मै बादल कुहिरो लागेर परको दृश्य देख्न सकिँदैन। यहाँ पारुहाङ लेखिएको छ, त्यहाँ सुङ्नीमा लेखिएको छ। यो चाहिँ यहाँको धार्मिक स्थल। यहाँ एलम्बर राजाको तस्बिर राखेको छ। यो जय होस्, माता की जय होस्, पिता की जय होस्। हामी माता पिताको चरणमा चरण स्पर्श गर्दै हामी फर्किने कोसिस गर्छौँ। हस्त माता पिता भगवान ईश्वर यहाँको कृपा सधैँ बसिरहोस् भन्दै यो ढोका बन्द गरेर जस्ताको त्यस्तै राख्ने कोसिस गर्छौँ। ल प्रणाम। हामी एलम्बर सुङ्नीमा पारुहाङको दर्शन गर्दै तल झर्दैछौँ साथीहरू। एउटा घरमा गएर गाइडेन्स लिनुपर्छ होला कान्छा, त एउटा घरमा गएर कता कता घुम्ने ठाउँ भनेर सोध्नुपर्छ होला साथीहरू। यता चाहिँ अलिकति उग्रिएको देखियो। यहाँ चाहिँ तपाईँले पहाडको दृश्य राम्रो देख्न सक्नुहुन्छ। बादल वर्षा सँगसँगै छ। यो रमितेदेखि हामी रमितेदेखि खै कता लाग्दैछौँ थाहा छैन। हामी एउटा ऊ त्यो होटलमा गएर अथवा बाटोमा परेको होटलमा गएर हामी सोधपुछ गर्छौँ। साह्रै चिसो ठाउँ रहेछ साथीहरू, यहाँ एकदम रमाइलो भइरहेछ। एकछिन बहिनी नमस्कार, बहिनी नमस्कार, एकछिन न, नानी बोकेर जाँदैन एकछिन न, हामीले यहाँ ठाउँको नाम बताइदिनु न। ऊ यो घरमा गएर बहिनीले बताउन चाहनु भएन, ऊ यो घरमा गएर हामी सोधखोज गर्छौँ अथवा अझै माथि नै गएर सोधौँ होला। हेर्नु साथीहरू, यहाँ वन जङ्गल सबै ढाकिने गरी बादल लागिरहेछ। हामी अझै उकालो उकालो लागिरहेछौँ, अझै पर जाने हाम्रो लक्ष्य छ। यो ठाउँमा के के विशेषता छ, के के विशेषता पुगेको छ यो ठाउँले, तपाईँहरूलाई हामी सक्दो सोध्ने खोज्ने बुझाउने कोसिस गर्नेछौँ। साथीहरू, म अहिले एउटा डाँडोमा उभिएको छु। यो डाँडोबाट आज धुमिएको कारणले गर्दाखेरि, वर्षा बादलको कारणले गर्दाखेरि सबै कुरा त म देखाउन सकिरहेको छुइनँ। जति मैले देखाउन सक्छु म तपाईँहरूलाई त्यति कोसिस गरिरहेको छु। यो डाँडोबाट मैले देखाउन सक्ने दृश्य तल तलसम्मको दृश्य यिनै हुन्। यो तलको दृश्यलाई अलिकति जुम गरेर हेर्ने कोसिस गरौँ। यस्तो देखिँदैछ साथीहरू। त्यसै गरेर म तपाईँहरूलाई यसो गरेर घुमाएर देखाउने कोसिस गर्दैछु। घुमाउँदाखेरि तपाईँहरूले पनि दृश्य देखिराख्नु भयो होला। यहाँ चाहिँ ठुलो खाल्डो छ साथी। यो डाँडोमा उभिएर मैले तपाईँहरूलाई देखाउन सक्ने दृश्य यिनै हुन्। यो धेरै टाढोको दृश्य हो साथी हो। तपाईँलाई म यो दृश्य पनि नजिकबाट देखाउने कोसिस गर्छु। त्यसै गरी यतापट्टिको दृश्य पनि तपाईँहरूलाई त्यहाँ एउटा घर देखिन्छ, त्यो घर ऊ त्यो रातो घर देखिन्छ साथीहरू। त्यहाँ त्यो रातो घरलाई म जुम गरेर देखाउने कोसिस गर्छु। त्यसै गरी हामी त्यो अर्को रातो घरसँग पुग्ने कोसिस गर्छौँ। त्यो एउटा रातो घर फेरि म जुम गरेर देखाउने कोसिस गर्दैछु। हो, यहाँनिर छ साथीहरू रातो घर। हो, यो रातो घरसम्म पुग्ने हाम्रो लक्ष्य रहनेछ। म नजिकै गएर तपाईँलाई त्यो रातो घर देखाउनेछु। हामी यो डाँडामा छौँ, डाँडाबाट अलिक गाह्रो देखिन्छ है त साथीहरू। त्यो घरसम्म पुग्ने हाम्रो लक्ष्य रहनेछ। ए घाँस बोकेर आउँदै हुनुहुन्छ दिदी, नमस्कार। हजुरको घर यतै हो?
यतै हो।
हिँड्न काम छैन।
अनि दिदी, अनि रमिते भनेको यही हो?
हो, रमिते है माथि आइतबार उभै छ नि त रमिते।
ए अझै माथि पनि छ?
अँ
हजुरले त तितेपाती थुप्रो काट्नु भएछ त।
काटेको हो,
यो गाई बस्तुले खान्छ?
बस्तुले खान्छ नि बाख्राले।
ए बाख्राले? ए हजुर चाहिँ के थरी पर्नुभयो आमा?
राई चामलिङ
के राई पर्नुभयो? चामलिङ राई पर्नुभयो। पहिलादेखि यतै बस्नु भएको?
पहिला न पछितिर सरेको त, पहिला उतैतिर थियो, पछि पारी।
ए पछि पहिला चाहिँ उतै भनेको? ए
तपाईँ चाहिँ आइतबार हिँड्नुभएको?
होइन, कता घुम्ने ठाउँ चाहिँ कता कता छ यहाँ?
घुम्ने आउट भएछ अब।
अझै उँभो?
अँ माथि टेन्ट टाउन माथि छ नि।
ए टेन्ट टाउन चाहिँ अझै माथि हो?
अँ बाटैमै बोट छ त,
ए खाने पिउने सबै त्यतै छ ठाउँ?
पाउँछ।
ए ल आमा ल।
ल ल।
साथीहरू, एकजना आमासँगको भेट पश्चात हामी टेन्ट टाउन भन्ने ठाउँ छ अरे योभन्दा अगाडि टेन्ट टाउन भन्ने ठाउँ चाहिँ कहाँ रहेछ त्यो हामी हेर्दै जाँदैछौँ। हामी कोसिस गर्नेछौँ त्यो ठाउँसम्म पुग्ने। आमा नमस्कार, टेन्ट टाउन जाने बाटो यता हो?
यता हो।
हेलो नानीहरू,
हामी त हेरिदिउँ न है।
कहाँ उता फर्किनु भयो त नि?
भिडियोमा उयो
यो टेन्ट टाउनदेखि यस्तो माथि यो जान्छ, यो गाडी जान्छ दिदी?
खोइ जान्छ त होला नि, जाँदैछ अरू बेला
यो तल्लो बाटो चाहिँ कहाँ जाने?
माथि आइतबार बजार।
आइतबारे बजार। यता चाहिँ टेन्ट टाउन, मतलब कति टाढो माथि पर्छ?
टाढो छैन हौ, नजिकै छ।
यो गाडी जान्छ त? मोटरसाइकल जान्छ अरूको?
जान्छ, जाँदो छैन,
जान्छ पुनु।
जान्छ। के हो?
यता कि यता दिदी?
यसरी उकालो।
उकालो। ए यो टेन्ट टाउन भनेर लेखिएको छ, मिक्लाजुङ एक रमिते मोरङ भनेर। हामी यो अप्ठ्यारो बाटोतिर लाग्यौँ। यहाँदेखि चाहिँ यस्तो खालको देखिन्छ। यो टेन्ट टाउनतिर लाग्यौँ। टेन्ट टाउन चाहिँ कस्तो रहेछ यहाँ आइसकेपछि हेरेर जाउँ भनेर। साथीहरू, यसलाई टेन्ट टाउन भन्दो रहेछ। टेन्ट टाउनमा आइसकेको छौँ हामी। यहाँ रमिते आइसकेपछि टेन्ट टाउन आउनुपर्ने। यो टेन्ट टाउन साथीहरू, तपाईँहरूले टेन्ट टाउन देखिराख्नु भएको छ। यो टेन्ट टाउनबाट हामी यहाँ छिर्छौँ। यहाँ छिरिसकेपछि टेन्ट टाउनको दृश्य हेर्छौँ। यहाँ camp fire, restroom, kid play, bar, restaurant, hookah house, glamping अरे होइन। यहाँ हामी आइसकेका छौँ। हेलो साथीहरू नमस्कार। खिच्नु मिल्छ होइन? खिच्नु मिल्छ होइन? ए चुरोट खाएको चाहिँ नखिच्नु। ल ल ल, ए हो, ओके, thank you.
अरू ठाउँ मिल्छ यतातिर।
तपाईँहरूको विज्ञापन हुँदैछ।
चाहिँदैन अरे उसलाई, चाहिँदैन अरे,
यसरी यहाँनिर चाहिँ तपाईँहरूले चिसो तातो सब खानु पाउनु हुँदो रहेछ।
चाहिँदैन अरे।
चिसो तातो खाने ठाउँ यहाँ चाहिँ। ओ भाइले एकदम के बनाउँदैछ भाइ? ओ पकौडा सकोडा यसरी साथीहरूलाई मेजमान खुवाउनु मोमो। हेलो हेलो साथीहरू, कहाँबाट हो?
हामी बाहुने मोरङ,
बाहुने मोरङ। बाहुने कहाँनिर हो?
बाहुने थाहा छ।
थापाचोक। के थरी हो भाइ?
म घिमिरे।
घिमिरे हो। म पनि बाहुनेतिरकै हो त अनि।
कता बाहुने अनि?
हामी तल त्रिवेणी चोकतिर पर्छ। अनि घुम्न आउनु भएको?
हजुर,
कस्तो लाग्यो टेन्ट टाउन?
Over good.
Good छ? ओहो, ल ल, हामी यो दृश्य देखाउँदैछौँ। हाम्रो यहाँदेखि देखिने दृश्यहरू त धेरै छ रहेछ, देखिँदो रहेछ। तर साथीहरू आज बादल लागेर एकदम वर्षा नि भइरहेछ। बादल लागेर यहाँदेखि देखिने ठाउँ रहन्छ। यसरी तपाईँलाई मैले क्याम्प यहाँ चाहिँ यहाँ चाहिँ सेकुवा पोली खाने ठाउँ पनि रहेछ। यहाँ सेकुवा पोली खाने ठाउँ, यहाँ पिङ खेल्ने ठाउँ, यहाँ बच्चाहरूको लागि पनि पिङ खेल्ने ठाउँ रहेछ। तर आज पानी पर्दै गरेको कारणले गर्दाखेरि पिङ र बच्चाहरूलाई अलिक गाह्रो। यहाँ टेन्ट टाउन, दिदीहरूले के रोप्दै हुनुहुन्छ? दिदी नमस्कार, के रोप्दै हुनुहुन्छ दिदी? साग रोप्नु आएको आफै खानुलाई? ओहो ल हेर्नु त, यस्तो जागरिलो पो चाहिन्छ त हौ गाँठे। आहा, जागरिलो मान्छेहरू। यहाँ पनि सेकुवा पोल्ने साथीहरू सेकुवा पोलेर खान चाहनुहुन्छ भने टेन्ट टाउन आउनु होला। त्यसै गरी यहाँ चाहिँ हुक्का बार, हुक्का खानु मिल्ने हुक्का बार रहेछ यहाँ चाहिँ। आहा साथी, यहाँको अर्ग्यानिक के खानु पाइन्छ?
अर्ग्यानिकहरू अब तुम्बाहरू छ, लोकल कुखुराहरू छ,
तोङ्बा अनि लोकल कुखुराहरू,
अब रक्सीहरू पनि बिस्तारै ल्याउँछ अब बिस्तारै।
रक्सीहरू पनि पाइन्छ। कोदोको।
अब कुन अब
ल यहाँ यस्तो यस्तो व्यवस्था रहेछ, ठिक छ। हामी पनि बसेर। अनि कति कति रुपियाँ पर्छ तोङ्बा सङ्बा?
हजुर
कति कति रुपियाँ पर्छ तोङ्बाहरू खाँदाखेरि? सस्तो चिज क्या कति कति रुपियाँको?
तुम्बा चाहिँ 200 अहिले रक्सी बिस्तारै अब आएपछि अब थाहा हुन्छ।
रक्सी चाहिँ छैन?
छैन अहिले।
ओहो गाह्रो रहेछ त हौ। खै हामी जस्तो चिसो चिसो ठाउँ चिसोमा त अनि गाह्रो भयो त। ल साथीहरू, यसरी चाहिँ क्याम्प फायर गरेर पनि बस्न मिल्ने ठाउँहरू रहेछ, तपाईँहरूले देखिहाल्नुभयो। हाम्रो यहाँ मोमो आइसकेको छ, मोमो र कफी। यो टेन्ट टाउनमा आएर कफी मोमो, यहाँ चाहिँ कफी छ, कफी र मोमो खाँदैछौँ हामी। यो टेन्ट टाउन अहिले उग्रेको छ साथीहरू, अलिकति उग्रिएको देखिन्छ। टेन्ट टाउनदेखि पूर्वपट्टि हेर्दाखेरि यस्तो खालको दृश्य देखिन्छ। अहिले टेन्ट टाउनमा आउने जानेको राम्रै देखिन्छ। अलिकति उग्रेको उग्रेको जस्तो देखिएर म तपाईँहरूलाई केही दृश्य देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूले त्यो ठाउँ, त्यो गाउँ देखिराख्नु भएको छ। म तपाईँलाई थोरै जुम गरेर देखाउने कोसिस गरिरहेको छु। यहाँ चाहिँ यस्तो देख्न सकिन्छ साथीहरू। यहाँ तपाईँले एउटा लोगो देख्नुभयो होला, अन्नपूर्ण बेस क्याम्प भनेर। यहाँ चाहिँ अन्नपूर्ण बेस क्याम्प अरे यो। यहाँ यही बेस क्याम्पभित्र बस्न पाइन्छ होला। त्यसै गरेर अर्को यहाँ छ मनासलु बेस क्याम्प। यहाँ यो चाहिँ मनासलु बेस क्याम्प। यहाँ पनि मनासलु बेस क्याम्पमा पनि बस्न पाइन्छ। त्यसै गरी यहाँ Everest base camp, Everest base camp भनेर लेखिएको छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ एभरेस्ट बेस क्याम्प यो चाहिँ। त्यसै गरेर अर्को छ यहाँ मर्दी हिमाल बेस क्याम्प अरे। त्यसै गरेर अर्को ठाउँ छ यहाँ धौलागिरी बेस क्याम्प। यहाँ चाहिँ यसरी बस्ने व्यवस्थाको बासको व्यवस्था गरिएको छ। यहाँ बाथरुम यहाँ बाथरुमको व्यवस्था गरिएको छ। त्यसै गरेर यहाँ चाहिँ साथीहरू मलाई नै देख्न सक्नुहुन्छ, मलाई देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ कञ्चनजङ्घा बेस क्याम्प लेखिएको छ। यो चाहिँ कञ्चनजङ्घा बेस क्याम्प अरे, यसमा बास बस्न सकियो। त्यसै गरी म तपाईँलाई अर्को बेस क्याम्प देखाउँछु, आमा दबलाम बेस क्याम्प भयो चाहिँ। त्यसै गरी यहाँ मकालु बेस क्याम्प भनेर लेखिएको छ, मकालु बेस क्याम्प तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी आगन्तुक साथीहरूको पनि आउने जाने क्रम जारी छ। यसरी बसेर खान सकिने ठाउँहरू छन् साथीहरू। यहाँ हुक्का खान चाहनुहुन्छ भने हुक्काको व्यवस्था गरिएको छ। साथीहरू, टेन्ट टाउनबाट बिदा हुन खोज्दैछु। म यहाँ दिदीसँग बोल्ने अनुमति चाहन्छु। दिदी नमस्कार।
नमस्ते। होइन, मेरो त यो अनुहारभरि घाउै घाउ छ क्या अहिले।
यहाँ दिदी साहु हजुर होइन त?
हजुर,
हजुरको नाम भनिदिनु न।
म कुमारी लिम्बू।
कुमारी लिम्बू।
हजुर, पहिल्यैदेखि।
पहिलादेखि यतै हो दिदी? पहिलादेखि त्यही। उहाँलाई यदि टेन्ट टाउनमा आउनु कोही चाह्यो भने अगाडि सम्पर्क गर्न सकिन्छ होइन त?
सकिन्छ, हाम्रो कार्डहरू छ होइन, हाम्रो पेज पनि छ, त्यहाँ कल गरेर आउनु सक्नुहुन्छ हजुरहरू।
हजुर हजुर। तपाईँको फोन नम्बर भनिदिइराख्नु न अनि कसै साथीहरूले
हाम्रो फोन नम्बर हाम्रो पेजमै छ।
पेजमै छ।
हजुर,
ल, यहाँसँग नै भेट भयो उहाँ साथीहरूसँग।
हुन्छ।
साथीहरू नमस्कार।
नमस्ते।
कहाँबाट आउनु सर?
पथरी यो नम्बर चोक।
पत्रीबाट। पत्री कहाँनिर? यलम्बर चोक।
उहाँहरू चाहिँ हाम्रो भनिदिनु न के हो,
हामी मार्केटिङ टोली हो, गोर्खा
हामी टुबोक।
मार्केटिङ टोली टुबकको।
ब्रुवरीबाट आएको।
ए ए ए हो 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 हो, ठिकै छ।
हजुर,
दाइलाई त चिनेको हो, पृथ्वी दाई।
हो, मलाई चिने हो, पृथ्वी दाइ हो।
आए नमस्ते नमस्ते, हामी गोर्खा ब्रुवरीको टोली हो। यसो अब रमितेमा व्यापार कस्तो छ यसो हेर्न पनि आएको होइन।
हजुर
यहाँको खानेकुराहरू एकदम मिठो छ, राम्रो छ,
राम्रो छ,
हजुर
प्राइस पनि एकदम रिजनेबल प्राइस छ होइन।
हजुर
सबैले यस यहाँको मान्छेहरूले प्राइस चाहिँ एफोर्ड गर्न सक्छ होइन।
हजुर।
यहाँ कुनै खानेकुरामा चाहिँ कम्प्लेन छैन।
ए ल हस्।
धन्यवाद है, सबैजना आइदिनु होला।
उहाँ दिदीले भन्दै हुनुहुन्छ सबैजना आइदिनु होला, खाइदिनु होला, यहाँ रमित हेरिदिनु होला र
हेरिदिनु होला, आइदिनु होला, दाइको पनि हेरिदिनु होला र हाम्रो पनि आइदिनु होला।
दाइको पनि च्यानललाई सब्सक्राइब गर्नुपर्छ है फेरि।
ल लाइक सेयर र सब्सक्राइब गर्नु होला।
गर्नै पर्छ।
ल हस् त, बाई बाई।
ल Bye bye.
ल साथीहरू, टेन्ट टाउनमा आएर रमाइलो गरियो, खाइयो, बस्यो। तपाईँलाई पनि, तपाईँले नि हेर्नुभयो, तपाईँलाई नि हेरायौँ, देखायौँ। अहिले म टेन्ट टाउनको ठ्याक्कै गेटमा छु। यतापट्टि तपाईँको हेर्नु सक्नुहुन्छ यहाँ thank you visit again भनेर लेख्नु भएको रहेछ। त्यसको ठ्याक्कै उतापट्टि पहाडीपट्टि चाहिँ यस्तो खालको पहाड देखिन्छ, अझ यतापट्टिबाट पनि यसरी देखिन्छ। र तपाईँलाई मैले अघि देखाए अनुसारको म अझ यसरी घुमाएर देखाउन चाहन्छु। यो टेन्ट टाउन माथिबाट हामीले देखिएको दृश्य हो यो साथीहरू। अब हामी टेन्ट टाउनबाट बाहिर निस्किँदैछौँ। टेन्ट टाउनबाट बाहिर निस्केर हामी तपाईँहरूलाई एउटा के अरे आइतबारे समथिङ, अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ tent town, the tent town भनेर लेखिएको छ। अब हामी तपाईँलाई यसै गरेर घुमाउँदै घुमाउँदै अलिक टाढो लानेछौँ। भाइ गाडी निकालौँ। साथीहरू, हामीले टेन्ट टाउनमा खाएको बिल चाहिँ यहाँ तपाईँहरू देखाउन चाहन्छौँ। त्यस्तो धेरै हामी खाँदैनौँ, जाँडक्सी खाएनौँ। जाँडक्सी नखाएको कारणले गर्दाखेरि बिल थोरै आएको छ। हामी यो टेन्ट टाउनबाट निस्किसकेका छौँ।
बोकेर भन्नु।
हामी हामी टेन्ट टाउनदेखि तल हाम्रो साथीहरूसँग भेट भएको छौँ। साथीहरूले के भन्नुहुन्छ ल भन्नुहोस् त।
दामी ठाउँमा आइपुग्यो आज चाहिँ।
पहाडीपट्टि बसेकोलाई चाहिँ गोरो गोरो देखाउनु पर्ने भयो के अरे उसले क्या
यहाँ मेरो छोरी हेर्नु।
यो लोकबहादुर चौहानले अमेरिकाबाट हेर्दैछ अरे अहिले चाहिँ होइन।
हो त,
लोकलले खोइ
अब आउँछ नि उहाँ।
ल यहाँहरूसँग भेटौँ। पर पुगिसक्नु म्याडमहरू चाहिँ अब पर हुनुहुन्छ, म्याडमहरूसँग आउनु भएको छ, रमाइलो गर्नु होला। हामी त रमाइलो गरेर फर्किसक्यौँ। ल
फरिसक्नुभयो तपाईँहरू?
बिहान आउनुभएको थियो क्या?
हामी अरू ठाउँमा जान्छौँ अनि अरू ठाउँबाट घुमेर आउँछौँ। भरत सर,
ल धन्यवाद। ल ह्यान्डसेक।
छोरी हेलो। ए ल ल ल ल ल ल ल ल यहाँ सरसँग पनि, आचार्य सरसँग पनि।
ल ल लाग्यो ल। अच्छा।
ल बाई बाई।
ल बाई बाई। त्यो घाम लागेको छ अहिले, घाम लागेपछि चाहिँ निकै राम्रो दृश्य देखियो। यो मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 भनेर लेखिएको छ यहाँ। यो ठ्याक्कै त्यो लेखिएको ठाउँबाट बैकुण्ठे बजार स्वागत गर्दछ भनेर चाहिँ बैकुण्ठे बजार चाहिँ कतापट्टि छ अहिले एकछिनमा हेरौँला। बैकुण्ठे चाहिँ बजार भनेको छ। यहाँदेखि साह्रै मिठो राम्रो दृश्य देखिँदो रहेछ साथीहरू। त्यहाँ एकदम तल चाहिँ खोला बगिराखेको देखिरहेको छु म। तपाईँलाई म यो खोला अलिकति जुम गरेर देखाउने कोसिस गर्छु। यो म निकै माथि डाँडामा छु। यो डाँडाबाट देख्ने खोला हो, निकै तल पर्छ यो। लगभग 20 त नभनौँ, यो लगभग त्यो खोला पुग्दाखेरि लगभग मलाई यहाँदेखि सिधा जानु हो भने 10 किलोमिटरभन्दा बढी पर्छ होला। तपाईँहरूले देखिसक्नुभयो यो यहाँबाट देखिने यो दृश्य, यो माथि यो थुमको डाँडाहरू देखिराख्नु भएको छ, माथि स्कुल पनि देखिराख्नु भएको छ। त्यो स्कुललाई पनि जुम गरेर म हेर्ने देखाउने कोसिस गर्छु। त्यसै गरेर यहाँदेखि यस्तो दृश्य देखिन्छ साथीहरू। यहाँदेखि म एउटा थुम्कोमा चढ्दैछु। यो थुम्कोबाट देखिने अर्को दृश्य हो यो। अघि तपाईँहरूलाई मैले एउटा टेन्ट टाउन भनेर भनेको थिएँ। म यहाँ टेन्ट टाउनमा छु है साथीहरू। अहिले टेन्ट टाउन कहाँनिर छ भनेर तपाईँले हेरिदिनु थियो अघि। टेन्ट टाउनदेखि म अपोजिट ठाउँमा छु यी साथी हो। यी टेन्ट टाउन यहाँ मैले अपोजिट डाँडाबाट खिचिरहेको छु। यो अपोजिट डाँडोबाट देखिने टेन्ट टाउन हो यो चाहिँ। यो म टेन्ट टाउनदेखि लगभग लगभग 10-15 किलोमिटर पूर्वमा छु, पूर्वको डाँडामा छु। अब हामी थोरै यहाँदेखि अगाडि लाग्नेछौँ। अगाडि लाग्दाखेरि ऊ त्यो माथिको दृश्य देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ माथिको दृश्य। त्यो देखिएको दृश्य जुन त्यहाँ पहेँलो घर देखिन्छ, त्यहाँ पुग्ने लक्ष्यको साथ हामी अगाडि बढ्दैछौँ। एकछिन हामी यहाँ आराम गर्दैछौँ। भाइ त्यहाँ आराम गरेको देख्न सक्नुहुन्छ साथीहरू। होइन, यो रमिते डाँडाले भर्खर स्वागत गर्दैछ भन्छन्, हामीलाई स्वागत गर्दैछ भन्यो। यहाँदेखि चाहिँ रमिते रमिते भन्यो, रमिते डाँडा चाहिँ भर्खर आएर रहेछ होइन। हामीलाई जानकारी नभएर हो। अब रमिते डाँडादेखि चाहिँ ऐतबारे भन्ने बजार छ अरे यहाँ अगाडि। यो हामी ऐतबारे जाँदैछौँ। यहाँ ऐतबारे, यो रमिते डाँडाको ऐतबारेमा चाहिँ पाइने लोकल चिज चाहिँ के हो त्यो सोधेर खाइन्छ।
लोकल खानेकुरा के पाइन्छ भनेर चाहिँ हामी यहाँ सोध्दैछौँ। के के पाइन्छ? राम्रो मान्छे त पाइँदो रहेछ। यहाँ सोलर प्यानल थुप्रो देखिन्छ साथीहरू। यो सोलर प्यानल केमा प्रयोग गर्ने हो?
उता यता
हिँड न यता उता।
उकालो जाउँ त, उ त्यहाँ स्कुल छ विद्यालय।
यहाँ गाडीको भिडभाड देखिन्छ। हेलो साथीहरू, हेलो दाजुभाइ होटल लगायत अरू पनि देखिन्छ यहाँ। यहाँदेखि माथितिर हिँड्छ, यहाँदेखि हामी फेर्ने कोसिस गर्छौँ। ल नजाउँ त बाबु यता। हामी रमिते डाँडाको